दाजु, होइन यसो सानो एउटा काम परेर पो आएको। पर सिक्देममा अन्तरे दाजुकोमा सुँगुर मार्दै रहेछ, 1 किलो ल्याएर खानु पऱ्यो भनेको। अब तपाईँ पनि बुढो हुनुभयो, काम गर्न सक्नुहुन्न।
Ummagengben.
ए खरे धरे आली लाउनु छ, भोलि पर्सि खेत लाउँछ, 100 रुपियाँ दिइराख्नु भनेर पो।
ए म बुढो भएँ, तँलाई पैसा त।
होइन दाजु, साँच्ची भन्नुपर्दा होइन, एक नम्बरमा तपाईँ जतिको हुने खाने यो गाउँमा कोही छैन। दुई नम्बरमा तपाईँ जति ज्यान र रूप भएको मान्छे पनि खासै कोही देख्दिनँ, र तपाईँ जति दयालु र माया दया भएको पनि छैनन् है मान्छे चाहिँ। दाजु मैले ढाँटेको होइन है, मनमुटुदेखि भनेको हो यो कुरा।
ल यो तेरो, मलाई पनि एक बिसौली ल्याइदे है केटा।
ल दाजु। अरे मान्छेले मरेको सपना देखे देखोस्, अब 1 किलो मासु ल्याएर स्याप स्याप गर्दै कुइनादेखि तुरु बसो चुहाउँदै अगस्ती हुने गरी खाइन्छ दाजु।
जाठा कहिले खान नपाएको जस्तो पो कुरा गरिस् त हौ।
के गर्नु हो दाजु, नहुनु त साह्रो पो छ त। दाजु लु म गएँ है, अहिले मासु सक्छ होला।
ल ल।
ओइ पानी खाऊ।
म चाहिँ सौताको छोरा हो कि दिँदैन त।
अघि भर्खर खाएको होइन, कति जाँड जाँड भन्छौ, एकछिनमा बनाइदिन्छु।
दाजुलाई त नदिँदा नि हुन्छ भाउजू, तल लालकान्छी दिदीकोमा हगाइहाल्छ नि, जहिले तहिले त्यही मात्रै बसेको देख्छु त। मेरो बुढा सोझो भनेर सोझो मात्रै नसोच्नु है भाउजू, दायाँ बायाँ पनि सोच्ने गर्नु नि। भोलि पर्सि सौता हाल्छ अनि रुँदै बस्नु पर्ला।
बेलैमा होस पुर्याउनु है भाउजू। अहिलेसम्म त केही बिग्रेको छैन कि। अब दाजुलाई बन्धनमा राख्ने कि खुल्लम खुल्ला हिँड्न दिने कि तपाईँकै हातमा छ।
अब काम गर्न अल्छी मान्छ तिमीहरूको भाउजू केटा हो। कान्छी ल्याइदियो भने त यसो दुईजना मिलेर समयमै खाना पानी दिन्छ कि भनेर बल गरेको।
ऊ सुन्नुभयो भाउजू?
होइन, तिमीलाई चाहिँ खाना पिना बेगर कहिले राखेको छु? आजसम्म भोकै बसेको छौ?
हुन त यो छोरी मान्छेको जात भनेको नि केटा हो। ऊ त्यो ढुङ्गा मुढा तिमीहरूको सौता है भन्दा नि लुङ्गी उचालेर कुद्दै गएर एक लत्ती दिने जात हो कि। बुढेसकालमा के आरिस गरी बसेको, लाजै मर्नु।
ल है भाउजू, दाइले कान्छी भाउजू ल्याइहाल्नु भयो भने त हामी पनि पो खाली छौँ है।
तिमीहरू कन्ने केटाहरू चाहिँ बुढी भाउजू ताकिन।
अनि दाजु पनि त गर्ने त होइन नि, कुनै भाउजू विचार नै सौता हाल्ने निकै ठुलै सम्भावना देखिन्छ है।
म हुँदा हुँदै कसरी ल्याउँदो रहेछ हेर्छु।
सेकुटी भनेर गुन्द्रुकको अचार दिने।
दुईजनाको कुरा सुन्दा त कोनि के के गरिदिन्छौ।
होइन, यो के पो गर्छ? व्यवहारले जिस्काएको पनि थाहा पाउँदैन त। होइन, हाम्रो याक्थुङ समाजमा अनि यसो हाँसखेल गर्नु ठट्टा गर्नु भएकै हो त साँच्चीकै। अब उसको पिर व्यथा दुःख के छ त्यसै रिसाइ।
ए पिर व्यथा पनि थाहा छ? के छ त्यस्तो पिर व्यथा?
अब छ नि, अब उसको पिर व्यथा आफ्नै हुन्छ नि। म छोरा मान्छे भएर कुरा बोकिन्नु यता र उता, तिमी छोरी मान्छे हो, ऊ पनि छोरी मान्छे हो, आफै गएर सोध न, थाहा पाइहाल्छौ त अनि। बिना काम रिसाइ बस्छौ, लाजै मर्नु।